यसपालि चाहिँ एकको लेयरले गर्दाखेरि चाहिँ यो चाहिँ टोटली ढुट्टिनु पाएन, मजाले बस्दैछ। One, two, three, go!
Cheers!
First obstacle यो चाहिँ हाम्रो भत्केको वालबाट।
खुट्टा उठाऊ हाल्दै।
हामी आफ्नो स्टाइल तरिकाले चढेछु।
उता उता धोक्रिन्छ है फेरि।
आफ्नो स्टाइलमा
लडो अब उताको। बिचमा टेक, बिचमा। यता यता माथि पक्रिराख। हो, त्यहाँ चाहिँ।
कतापट्टिको हो?
हेर हेर हेर, के हाम फाल्दै पर।
बिस्तारो घेस्रेर झर तर।
अँ, हो, त्यहाँ टेक। पल्टिन्छ है इँटा अलिक होसियारले। ल।
पल्टिसक्यो नि इँटा त।
यहाँ बाँदरको गु लत्तपत्त बनायो हातैभरि त, हात धुइहाल।
त्यो कहाँ छ?
यहाँ बाँदरको गु थियो।
ए।
दुईटा कुकुर भर्सेस सब बाख्रा आयो ओर्लेर। बाख्राको पावर हेर केटा। आइज पुग्ली बाटुली। गोठाला गरिरहेको छ। फर्स्ट अब्स्ट्याकल चाहिँ पार गरेर चाहिँ हामी आइसकेको छौँ। अनि त्यो अब्स्ट्याकलमा चाहिँ के थियो भने वाल लागेको थियो, वालमा चाहिँ हात्तीहरूले चाहिँ भत्काएको थियो। त्यही कारणले गर्दाखेरि हामी आउनु सक्सेस भयौँ। अनि त्यो साथीहरू, welcome back to another episode है। आजको एपिसोड पनि चिल है, रमाइलो हुनेछ। आजभोलि चाहिँ जाडो मौसमले गर्दाखेरि अलिक ढिलो ढिलो उठ्ने पनि गरिन्छ, ढिलो ढिलो हिँडिन्छ। अनि अहिले चाहिँ ट्याक्क अलिकति घमाइलो खालको मौसम भएको छ। घमाइलो मौसममा हामी पनि अलिकति रमाइलो गरिदिउँ चिलमा भनेर चाहिँ आएको छौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of Explore Bagjhora. र अर्को पनि च्यानल गएर भिजिट गर्नु होला है त, आउटडोर गोर्खा टुवेल्भमा, त्यहाँ पनि आउने गर्छ एकदम। त्यहाँ चाहिँ पिसफुल चिल है, सोलो होइन वाला चाहिँ भिडियो आउँछ। सो त्यही हो, ओके, इन्जोय है त।
आज हामीसँग रहेको छ है, यो चाहिँ छ पोकको लेग है। यतिलाई चाहिँ जाडोमा बनाउने, अनि यो चाहिँ एकदम हामीले डिप फ्राई गरेर चाहिँ खाने है। यो चाहिँ बेली छ, यो डिप फ्राई गरेर खानेको मजै अलग्गै हुन्छ र यसको तातो तातो सुप अन गर्नेछौँ हामीले। ले करियर नि हाल भाइ। यहाँ देखा न। यहाँ। यहाँ। वाउ टाइपको हुनु पर्यो, वाउ टाइपको है यो चाहिँ। सुपर डुपर टेस्टी बनाउनुको लागि चाहिँ हामीले यस्तो दामी मेरिनेट हाल्दैछौँ। यो चाहिँ पोर्क लेग चाहिँ स्पेसली यो हाम्रो एकदम दामी सुपको लागि हो। यस्तो मिठो कलर निस्किदियो कि यसको खाउँ खाउँ लाग्ने खालको भयो चाहिँ। अब यसलाई हामीले अब 10 मिनट चाहिँ, 10 टु 20 मिनट चाहिँ यसरी यत्तिकै राख्ने भयौँ है। वाइट बसिरहेको छ, यसलाई चाहिँ डिप फ्राई दिँदाखेरि यस्तो दामी हुन्छ होला, चुरुम चुरुम टाइपको हुन्छ आज चाहिँ होल फ्राईमा। त्यो हाम्रो फेरि रहल बल चाहिँ हाम्रो जुस आउनेछ सुपको लागि।
यसले पनि डिमान्ड गर्दैछ है मासु छिटो हाल भनेर। हल्का तात्तिएको अवस्था चाहिँ पनि। बस यति हो पुग्छ। अलिक मुद्रो मुस्कान दिँदै चला न हाँस्दै,
यस्तै चलाइदिनु।
अलिक हाँस त, मुस्किने खालको हाँस न। छोरी मान्छेलाई पटाउँदा कसरी हाँस्छस्?
अहिलेसम्म पटाएकै छैन।
तिमीहरू दुईजना हाँस्दा कसरी हाँस्दो रहेछ छोरी मान्छेलाई पटाउँदा?
म त यस्तै हो,
यसो गर्ने।
केटी मान्छेलाई पटाउन जाँदा कसरी हाँस्छस्? अलिक मुस्कान्दैन, लजालुपनको मुस्कान,
यस्तै हुन्छ मुस्कानै।
त्यसरी पटाउँछस्?
दाइ पट्याएको त
अलिक लजालु खालको मुस्कान्दैन?
कसरी लजाउनु अब।
मोटुलाई भन्दा लु कसरी पटाउँछ लु त,
मोटुको त प्र्याक्टिस छ नि त,
कसरी पटाउँछ लु मोटु भन त?
देखाइदेऊ त।
कसरी हाँस्ने, आफ्नो हाँसी जस्तो छ त्यसैमा
केटाहरू यार, दाइले थाहा पाउँछ भने लुकी लुकी यिनीहरू है, तर पनि डुलाउनु चाहिँ यिनीहरू चाहिँ नम्बर वान छ है केटाहरू।
अरे दाजु डुलाउनु परेन, उमेरै यही हो।
मुस्कान देऊ नि त लु, कसरी डुलाउँछौ?
ए कति हाँस्ने।
यस्तै छ है केटाहरू, लु एक्सरेमा केटाहरू यस्तै छ।
लु सबै।
मजाले चाहिँ एकको लेयरले गर्दाखेरि चाहिँ यो चाहिँ टोटली ढुट्टिनु पाएन, मजाले बस्दैछ। टक्क बोसो चाहिँ मजाले जानु पाउँदैन, यस्तो हुँदा चाहिँ अनि मजा आउँछ खानु पनि। ब्ल्याक डायमन्ड जस्तै भयो त्यो त। एक्लो चलाइदियो भयो।
अब कता केटा डालोले झम्टा पर्दैन।
यतिको चाहिँ सुप खान सकिन्छ है हामीले, पोर्क लेग सुप यो चाहिँ। वाउ, यो पनि दामी सुप बन्दैछ। बाहिर पक्यो सबै। प्याज पनि हाल्दै। नुन।
ठाउँमा।
अलिक कुन मिलेन यार, कुनलाई ठोक्नु पर्ने? बास बास बास, धेरै नठोक। ठिक छ। ल, वाल डाइनिङ टेबल यो चाहिँ यस्तो दामी क्रिस्पी भएको छ यो चाहिँ। ठिक न रगट्ने होइन त, हो त्यसो गर्ने क्या। या। बास हुन्छ त्यो टक्क राखेको ठाउँमा। लेग सुप पनि कडा भइहाल्छ। हाम्रो फर्स्ट हन्ट चाहिँ यहाँबाट हुन्छ है, त्यसपछि हामीले फेरि सेकेन्ड हन्ट सुप खानेछौँ।
पिसी भयो।
भइसक्यो नि, अघि मैले चढाइसकेको दाइ।
ल, फर्स्ट राउन्ड हामी यहाँबाट हान्छौँ।
ओके।
क्रिप्सीबाट निकाल केटा। यो अचारमा यो खालको चोबाएर चाहिँ ल।
ल।
भयो।
भयो।
Ready? Ready, 1, 2, 3, go.
Cheers.
Wow.
Super tasty. खोइ त साग ल्याउँ त।
एउटा भाजिसकेको क्या। ल, यो सकौँ ल पहिले।
ओके।
यति दामी भएछ, यति मिठो भएछ है, वा या। सागमा लपेटेर खाने केटा।
यसो गर्ने हो नि त।
सागलाई चाहिँ नि यस्तो बेसी मासुलाई सागमा लपेटेर चम्चीले निकाल्दैछ, चम्चीले। वाउ। छोडिदेऊ, छोडिदेऊ। भएको यो बिग्रिन्छ नि, रियाक्सन दिइबस्छ। यसले निकाल्दै खाऊ केटा यस्तो। यति मोटो बोसो थियो है, न्याक्क हुने त नामै छैन है। अब सुपको पालो केटा हो। सुप सुप, जाडोमा सुप खानुको मजै अलग हुन्छ है। वाउ।
क्या दामी हो।
आम्बो। वाउ, यस्तो पाएछ फेरि। ल, सुपको बोसो हान्नु, सुपको बोसो। आम्बो, कत्रो बोसो परेछ मलाई त। यो अलिकति अचार चुहाएर खानुपर्ने भयो केटा यार, अचार चुहा त। ल, बोसो हान्नु ल। ल, अलिक माथि उठा न। ल, निकाल बोसो लु। ल, बोसो चेस लु।
ल।
ल है साथीहरू, रेडी, 1, 2, 3, गो।
Cheers!
ल। आम्बो, तातो छ। सबै कुरा यस्तो दामी पाएछ कि। वाउ।
अचार पनि बनाउनु।
छोटा बेला कराईमा खानुको मजै अलग छ।
बाइट हान्नु मन लाग्यो मलाई। Wow. Super duper. ल मायालु, ल।
मायालुले खाँदैन अरे।
यो मौसमले चाहिँ ओभर च्यालेन्ज गरेर चाहिँ हामीले चाहिँ खासमा यो सुप खाएको हो, सुँगुरको खुट्टाको सुप है, ओभरै दामी छ। यो फेरि त्यस्तै तगडा छ क्या फेरि। वाह। यसरी दिने हो, यसरी। वाउ।
तरिका कडा यार।
भोलि यता होइन, यो झन् दामी पाक्दैछ क्या।
अब यसो गर्ने। अब झ्याप्पै यसो गर्ने।
उताको दुईवटा खुट्टा बाटो ल्याइदिनु, यता हामी दुईवटा खुट्टा पुगिरहन्छौँ ल। ल ल, आइज आइज, ल जा न। सेट पिस भयो। सागहरू छ है केटा, साग खाने हो। यो चाहिँ मलाई सुपर लाग्यो।
पुरी भाइ, तेरो बेहुली त यहाँ म बसिरहेको छु।
दावाको बेहुली हो।
सेट पिस। सेट पिस।
ल्याएर म खान्छु, तिमीहरू नखाने भए। हाल।
भाँडे।
हाल यहाँ। त्यो ठुलो होइन, त्यो सानो मात्र हो। अब थोरै सुबाल।
त्यो छाला छाला खाएर त्यो हड्डी चाहिँ कुकुरलाई दिनु भइहाल्छ।
ओके।
खा त पनि केटी।
हुन्छ दाइ, अहिले खान्छु।
लु।
नखाने हो तिमीहरू? ओहो।
छेर्नु चाहिँ नछेर केटा हो, खानु चाहिँ खाव होइन।
खाने हो त बाहिर।
केटाले छेर्छ होला आज।
छोड्दैन दाइ, पचाइन्छ हौ यतिको त। छेर्ने खालको छैन नि त, एकदम सफ्ट छ, नरम छ, लजिज छ, क्रन्ची छ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
मायालु कन्जको मायालु यता।
ल ल। ऊ त मासु पनि ले, त्यहाँको दुईवटा छ होइन?
कहाँ? भाँडामा? यहाँ एउटा।
छुट्टाएर दे यिनीहरूलाई। ल है, अब चाहिँ हाम्रो चुल्हालाई बाई बाई गर्ने बेला भयो। र अहिले भने चाहिँ हामीले एरियालाई चाहिँ टकाटक गरिसकेको थियौँ। अघि सुरुमा चाहिँ मैले भनेको थिएँ है, ओभर जाडो भयो भने चाहिँ यो ठुटामा चाहिँ आगो बाल्ने भनेर, तर हामीले बालेनौँ। नेक्स्ट टाइम काम लाग्न सक्छ। ओभरै जाडो मौसम छ यतिखेर चाहिँ। दिउँसो चाहिँ अलिकति मौसमले पनि साथ दियो घाम आएर। अनि आज चाहिँ ओभरै सेटिस होइन केटाहरू?
Yes, enough.
आज चाहिँ ओभरै सेटिस क्या, किनभने यत्रो यत्रो फ्याट थियो, त्यो पनि फ्याटलाई चाहिँ हामीले चाहिँ मजाले लेयर लगाएर चाहिँ त्यो खालको न्याक न्याक पनि भएन। र हामीले चाहिँ अब खाइसक्यौँ है, जानुपर्ने हुन्छ किनभने घाम पनि तल तल डुबिसकेको छ। अब let's move होइन?
ओके।
ओके साथीहरू, यो भिडियोलाई यहीँ एन्डिङ गरौँ होला है। यतिखेर चाहिँ जाडो ओभरै जाडो छ, जाडोले चाहिँ हामी नाइट क्याम्पिङहरू पनि दिनु सकिरहेछौँ र अपकमिङमा हामी नाइट क्याम्पिङमा जानेछौँ। सो त्यही हो, यदि नयाँ हुन्छ भने चाहिँ यस्तो खालको वाइल्ड लाइफहरू मनपर्छ भने चाहिँ होइन, सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला the blog of एक्सट्रोमी बागझोडा, र भिजिट गर्नु नबिर्सिनु होला आउटडोर गोर्खास टुबेर, र केटाहरूकोमा पनि भिजिट गर्नु नबिर्सिनु होला the. Okay, यति भन्दै see you on next vlog है त।